रात किन हुन्छ हजुर, दिन किन हुन्छ, थाहा छैन जिन्दगी कठिन किन हुन्छ, थाहा छैन जिन्दगी कठिन किन हुन्छ, रात किन हुन्छ हजुर, दिन किन हुन्छ।
हस्, एकदमै मिठो दाइ, एकदमै मिठो सुनिरहँ लाग्छ। तपाईँले यहाँ सुनाउनु भएको छ, यहाँ पनि गजबले सुनिएको छ। सबैले हेर्नुपर्छ भन्ने चाहिँ मान्यता हाम्रो रहेको छ है। राम्रो फिल्म छ भने, कुनै पनि एउटा चाहिँ सन्देशमूलक फिल्म छ भने त्यो फिल्मलाई चाहिँ सबैले हेर्नुपर्छ भनेर अन्जिलालाई यतिखेर देशव्यापी रूपमा नै एउटा अभियानै सञ्चालन भएको छ कि सबैले हेरुन्, अन्जिला चाहिँ सबैले हेरुन् है, सबै नेपालीहरूको चाहिँ मनमा पुगोस्, सबै नेपालीहरूले यो किसिमको चाहिँ स्टोरी चाहिँ हेरुन् भनेर चाहिँ अहिले चाहिँ सम्पूर्ण साथीहरू लागिरहनु भएको छ। त्यसै गरी राप्तीमा रहेको चाहिँ राप्ती पुनर्स्थापना केन्द्रका साथीहरूलाई चाहिँ आज सिनेमा देखाउने काम भइराखेको छ। तपाईँका साथीहरूले चाहिँ फिल्म हेरेर निस्किनु भएको छ होइन। यो म्याङ्गो जनज्योति हलमा छौँ हामी। यतिखेर चाहिँ उहाँहरूले चाहिँ एकदमै यो भिडियो चाहिँ मैले देखाइराखेको छु।
मेनली त हामीले भन्नुपर्दाखेरि चाहिँ एउटा हाम्रो चाहिँ के छ भने हामीले चाहिँ समाजमा चाहिँ एउटा समाजले हेर्ने दृष्टिकोण, दुर्व्यसनीलाई हेर्ने दृष्टिकोण अलगै छ कि होइन। दुर्व्यसनीहरू चाहिँ त्यो र्याबभित्रै बस्नुपर्छ, र्याबभित्रै बसेर उपचार लिनुपर्छ भन्ने त्यो खालको चाहिँ हाम्रो हुन्छ नि, त्यो खालको एउटा नजरियालाई चाहिँ हामीले अलग गर्नको लागि र उहाँहरूलाई पनि चाहिँ समाजमा घुलमिल गर्नको लागि चाहिँ हामीले चाहिँ र हामीले यो मुभी हेराउनु चाहिँ लिएर आउनु गरेको छौँ। हामीले चाहिँ कुनै पनि मोटिभेसनल मुभीहरू आयो भने जस्तै हामी 2-4 महिना अगाडि सारङ्गी मुभी पनि हेऱ्यौँ होइन। र विशेष गरी धन्यवाद त म म्याङ्गो हल पर्सालाई चाहिँ एकदम धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु हाम्रो शिव सरलाई होइन। हामीलाई यसरी कोअपरेट गरिदिनुहुन्छ, उहाँको त्यो समाजसेवी भावनाप्रति एकदम बिग सल्युट है। अनि हाम्रो शिक्षा नै यही हो है। आजको दिनमा चाहिँ कुनै पनि दुर्व्यसनीहरू चाहिँ लुकेर बस्नु हुँदैन, समाजमा घुलमिल हुनुपर्छ, प्रकृतिसँग रमाउनुपर्छ भनेर यही कुराहरूलाई चाहिँ प्र्याक्टिस गराउनको लागि चाहिँ हामी चाहिँ यहाँसम्म आएको छौँ। र मुभी अञ्जली मुभी एकदम टचिङ मुभी, रुवायो रुवायो रुवायो।
तपाईँ मन पऱ्यो होइन? ओके, यो
मैले सायद शिव सरसँग भित्र सिसी क्यामेरा छ भने एकचोटि चेक गर्नु होला है। मेरो त्यो 70-80 जना केटाहरू पुरै रोइरहेको रहेछ कि होइन, त्यो टचिङ होइन, त्यो इमोसनल होइन, मैले खप्नु सकिनँ होइन। म अरू रोसी रोसेनहरू म हेरिरहेको रहेछु कि, यसो हेर्छु उता पनि रोइरहेको छ यता पनि रोइरहेको छ, त्यो एउटा हुन्छ नि त्यो छुट्टै रहेछ कि यो इमोसनल एकदम के त्यो एकदम त्यो मनमा छोयो यो फिल्मले।
यहाँको
हाम्रो म्याङ्गो हलको सञ्चालक हाम्रो शिवजीलाई यो विषयमा चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु, किनभने जुन हामीले एउटा सहकार्य र फर्स्ट टाइम हामीले लास्ट मुभी हेरिसके पछाडि हाम्रो रेस्पोन्स र हाम्रो चाहिँ जुन सोसियल वर्कसँग उहाँ इम्प्रेस भएर हामीलाई कोअपरेट गरेर चाहिँ ल यस्तो खालको मुभी आइरहेछ, यसले चाहिँ त्यहाँ भित्रको उपचारमा भइरहेका बिरामीहरूलाई चाहिँ केही हेल्प हुनसक्छ भनेर उहाँले जुन कोअर्डिनेसन गरेर हामीलाई चाहिँ इन्फर्मेसन दिनुहुन्छ, त्यसपछि हामी त्यसरी नै रेडी हुन्छौँ।
यो फिल्म हेर्नुभयो नि तपाईँले, पछुतो छ कि छैन?
हजुर हजुर।
मैले होइन यहाँ पुनर्स्थापनका साथीहरूलाई ल्याएर होइन, बिरामी साथीहरूलाई ल्याएर फिल्म हेराएको कुनै पनि पछुतो छैन। केही मोटिभेसन चाहिँ भयो है भन्ने उहाँहरूले चाहिँ सिक्नुभयो कि सिक्नु भएन, बुझ्नुभयो कि बुझ्नु भएन?
अब यो चाहिँ यस्तो छ, अब हाम्रो पार्टबाट हामीले भनेको बेस्ट इफोर्ट लगाउने हो, बेस्ट हामीले इनपुटै दिने हो है। अब व्यक्तिगत रूपमा बिरामीहरूले कसरी बुझ्नुभयो, अब पर्सनल्ली मैले एकदमै चाहिँ रिलेट गरेँ यो मुभी, किनभने एन्जिला भनेको एउटा पात्र मात्रै हो। एन्जिला जसरी आफ्नो चाहिँ जुन ड्रिम, आफ्नो घर परिवार, आफ्नो चाहिँ एउटा पिछडिएको समाजबाट यसरी चाहिँ बाहिर नआउन नसकेर एन्जिला जस्तो धेरै क्यारेक्टरहरू समाजमा छन्। अझै हाम्रो पनि के हो भने हामीले एन्जिला भन्ने एउटा रिप्रेजेन्टेटिभ यो रोलले चाहिँ यसरी भोलि गएर आफ्नो ड्रिमलाई चाहिँ कम्प्रोमाइज गर्नु परेको विभिन्न यस्तो स्टोरीबाट आएको मान्छेहरूलाई पनि प्रमोट होस् यो स्टोरीले एकदम छ। साथसाथै हाम्रो अब हामी त अफकोर्स किनभने हामी आफै योसँग रिलेट भइरहेछौँ भने अब भित्र बसिरहेका बिमारीहरूले जुन घर परिवारको बुवा आमाको स्ट्रगलहरू रिलेट गर्ने कुरा त यसमा छँदैछ।
हाम्रो नेसनल प्लेयर एउटा बहिनीको चलचित्र यस्तो स्ट्रगलको रहेछ, सायद एकदमै भावुकै बनायो। अनि यति राम्रो कि एउटा लेडिज मान्छेले यसरी स्ट्रगल गरेर यहाँसम्म पुग्न सक्ने एउटा क्यापेसिटी, एउटा क्षमता देखाएको हुँदा यो फिल्म अति नै राम्रो, एकदम मलाई त एकदम राम्रो लाग्यो।
यतिखेर हामी पर्सामा रहेको म्याङ्गो जनज्योति हलका सञ्चालक हुनुहुन्छ उहाँसँग पनि थोरै कुराकानी गर्छौँ। त्यो राप्तीमा रहेको चाहिँ राप्ती पुनर्स्थापना केन्द्रका साथीहरू होइन लाई पनि यो फिल्म देखाइयो, अन्जिला देखाइयो होइन, यो कसरी जोडियो अलिकति बताइदिनुहोस्।
धन्यवाद। यो जुन एन्जिला चलचित्र छ, नेपाली राष्ट्रिय महिला फुटबल टिमकी कप्तान एन्जिला तुम्बाबो सुब्बाको जीवनीमा बनेको चलचित्र छ होइन। यसलाई मान्छेहरूले अहिले समाजले कसरी बुझिरहनु भएको छ भने यो चाहिँ एउटा हरेकको परिवारको चाहिँ कथा हो, सबैले रिलेट गर्न सक्ने खालको स्टोरी हो होइन। त्यही भएर यो जुन राप्ती पुनर्स्थापना केन्द्र छ हाम्रो राप्ती 7मा रहेको होइन, उहाँहरूले चाहिँ त्यहाँ पुनर्स्थापना केन्द्रमा बस्ने जुन दुर्व्यसनीमा, लागु पदार्थ मद्यपानका दुर्व्यसनीमा रहेकाहरू जो त्यहाँ उपचाररत हुनुहुन्छ नि, उहाँहरूको अलिक फरक खालको कन्सेप्ट छ। उहाँहरूले चाहिँ त्यहीँभित्र एउटा बन्द कोठामा भन्दा पनि उहाँहरूले चाहिँ अलिकति भोलि उहाँहरू त समाजमै फर्किने हो नि त, त्यहाँ उपचाररत मान्छे भनेको एउटा सामाजिक प्राणी नै हो, समाजमै जाने हुनाले उहाँले अलिकति सामाजिक रूपमा घुलमिल गराउन खोज्नुहुन्छ होइन। कहिले उहाँहरूले पिकनिक लानुहुन्छ, कहिले विभिन्न मोटिभेसनल प्रोग्रामहरू गर्नुहुन्छ, कहिले विभिन्न खेलकुदमा सहभागी गराउनुहुन्छ। र यो सिनेमा यो पहिलोपटक होइन, योभन्दा अगाडि पूर्णबहादुरको सारङ्गीमा पनि पुनर्स्थापना केन्द्रबाट त्यहाँ उपचाररत चाहिँ आउनुभएको थियो होइन, र अहिले पनि उहाँहरू आउनुभयो। यो चलचित्र चाहिँ साँच्चीकै एउटा सङ्घर्षको कथा छ, एउटा बाबुआमाले एउटा परिवारमा आफ्नो सन्ततिको लागि, आफ्नो छोराछोरीको लागि देखेको सपना, गरेको सङ्घर्ष होइन, र छोराछोरीले नि बाबुआमाको दुःख बुझेर गरेको मेहनत, त्यो चिज चाहिँ यो चलचित्रमा छ। यो चाहिँ उहाँहरूलाई पनि देखाउँदा इफेक्टिभ हुन्छ भन्ने उहाँहरूले सोच्नुभयो र हामीले सल्लाह गऱ्यौँ र आज एउटा स्पेसल सो बिहान राखियो।
यतिखेर चाहिँ हामी अन्जिलाको हल रिपोर्टिङमा छौँ र यतिखेर अन्जिला गीतमा चाहिँ रात किन हुन्छ हजुर, दिन किन हुन्छ, थाहा छैन जिन्दगी कठिन किन हुन्छ का गायक हुनुहुन्छ थानेश्वर गौतम। हामी उहाँसँग चाहिँ भिडियो कलमा चाहिँ कुराकानी गर्न लागिराखेका छौँ। उहाँ एकदमै व्यस्त हुनुहुन्छ, अहिले भ्याइ नभ्याइ छ उहाँलाई। अब एकैछिन छोटो समय लिएर कुराकानी गर्न लागिराखेका छौँ। हामी उहाँलाई चाहिँ भिडियोमा ल्याइसकेका छौँ। दाइ स्वागत छ यहाँलाई।
हजुर धन्यवाद हजुर, नमस्ते, गुड मर्निङ।
के छ हालखबर, के छ यहाँको
एकदमै ठिक छ,
है? अब अहिले सिनेमा तेस्रो सातामा चलिराखेको छ होइन, सिनेमाको जति चर्चा छ तपाईँले गाएको गीतको त्यति नै चर्चा छ। सिनेमालाई माथि उठाउनको लागि, सिनेमालाई आजको यो लेभलसम्म ल्याउनको लागि र सिनेमालाई वास्तविकता दिनको लागि होइन, सिनेमाको स्टोरी नै राम्रो छ, सिनेमा यसै राम्रो छ, तर कतिपय राम्रो भएर मात्र पनि हुँदैन, अडियन्ससम्म पुग्नको लागि तपाईँको ठुलो हात छ। एक्टिभ अडियन्ससँग पुग्नको लागि तपाईँको गीतको, तपाईँको सिर्जनाको ठुलो हात छ होइन। र आज तेस्रो सातामा सफलताका साथ, सकारात्मक प्रतिक्रियाका साथ चलिराखेको छ। कस्तो लागेको छ तपाईँलाई सुरुमा?
एकदमै खुसी छु, किनभने आफूले जन्माएको सन्तान हो, आफ्नो सृजना यसरी सर्वव्यापी हुँदाखेरि आज नेपालदेखि संसारभर अन्जिलामय बनेको छ। दिन किन हुन्छ हजुर, रात किन हुन्छ हजुर, दिन किन हुन्छ थाहा छैन, जिन्दगी कठिन किन हुन्छ, जताततै यो गीतको चर्चा छ, ऊर्जामय बनेको छ वातावरण। योभन्दा खुसी त के नै लाग्छ र एउटा सर्जकलाई, एउटा गायकलाई, एउटा कलाकारलाई।
जस्तो दाइको अब सिनेमा यो पहिलो सिनेमामा तपाईँले एक किसिमले चाहिँ गीत गाउनु भएको छ होइन,
होइन, यो मेरो योभन्दा अगाडि पनि छ, रामप्यारी चलचित्रमा अत्यन्तै चर्चित गीत हो।
तर अलिकति बढी चर्चा तपाईँलाई यो गीतले चाहिँ अलिक धेरै नै तपाईँलाई माथि चिनायो होइन, माथि लग्यो क्या दाइ?
एकदम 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 एकदमै अत्यन्तै राम्रो बन्यो यो गीत अनि फिल्म। हजुर एकदमै
हजुर। अब दाइ थोरै हामी गीत पनि सुन्छौँ होइन, तपाईँ यहाँ प्रत्यक्ष भए झनै मजा हुन्थ्यो दाइ, तपाईँसँग भेटेर कुराकानी गर्ने मौका पनि मिल्ला कुनै दिन म्याङ्गो हलमा होइन। अब अहिले चाहिँ हामी प्रत्यक्ष रूपमा चाहिँ तपाईँको गीत सुन्छौँ, त्यो गीत अडियन्ससम्म पुर्याउनेछौँ दाइ है।
एकदम
ल दाइ सुरु गरौँ। भिडियोमा अब धेरै लामो कुरा गर्न अलिकति गाह्रो हुन्छ, तपाईँको गीत नै हामीलाई प्यारो छ अहिलेलाई, बाँकी कुराकानी हामी फेरि पनि गर्दै जानेछौँ। गीत दाइ एउटा सिनेमामा समावेश रात किन हुन्छ हजुर?
एकदमै सम्पूर्ण प्रियजन मेरा सङ्गीत प्रेमीहरूलाई नमन गर्दै यो शब्द रचना गर्ने प्रभा बर्तौला लगायत सम्पूर्ण फिल्मको टिमलाई पनि म सम्मान गर्न चाहन्छु। सम्मान गर्दै र हजुरहरू लगायत सबैजना देशव्यापी रूपमा, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा सबैजनाले जसले साथ दिनुभएको छ यो सङ्गीतलाई, गीतलाई अनि यो चलचित्रलाई, त्यसको सम्मान स्वरूप म थोरै गुनगुनाउन चाहन्छु।
हस् हुन्छ हस्।
रात किन हुन्छ हजुर, दिन किन हुन्छ, रात किन हुन्छ।
हजुर दिन किन हुन्छ, थाहा छैन जिन्दगी कठिन किन हुन्छ, थाहा छैन जिन्दगी कठिन किन हुन्छ, रात किन हुन्छ हजुर दिन किन हुन्छ।
हस्, एकदमै मिठो दाइ, एकदमै मिठो सुनिरहँ लाग्छ।
धन्यवाद हजुर।
तपाईँले यहाँ सुनाउनु भएको छ, यहाँ पनि गजबले सुनिएको छ, मिठो छ। झनै सिनेमामा त गीत सुन्दाखेरि त्यो भिडियो हेर्दाखेरि त आँखाबाट आँसु नै झर्छ दाइ। दाइ यो फिल्म हेरेर मान्छे धेरै रोए, यो गीतमा झनै रोए होइन, यो गीत सँगसँगैको भिडियोमा झनै रोए दाइ, यसलाई लिएर के भन्नुहुन्छ दाइ?
एकदमै गीत सङ्गीत भनेको के हो भने तुरुन्तै मान्छेको मानसिक स्थितिलाई परिवर्तन गर्न सक्छ। यसले एउटा ऊर्जा पनि पैदा गर्न सक्छ भने आफ्ना पीडाहरूलाई पनि आँसुसँगै बगाइदिन सक्छ।
हजुर।
अनि सङ्गीतको साथमा हामीले आनन्द मात्रै होइन, एकदमै आफ्ना पीडाहरूलाई बगाउन सक्छौँ, आनन्द लिन सक्छौँ। अनि यसले हर्षको पनि डेभलप गर्छ भने आफ्ना पीडाहरूलाई समेत साम्य गराउनको लागि यसले महत्त्वपूर्ण भूमिका खेल्छ। एउटा सही सङ्गीतले